नमस्कार सबैलाई है त, नमस्कार सबैलाई। हाम्रो आजको भ्लगमा सबैलाई स्वागत छ।
के छ? खै नेपालको फ्ल्याग यी नेपालको म्याप पनि रहेछ होइन, काठमाडौँ।
होइन, काठमाडौँ
अहिले चाहिँ हामी यो केबल कारमा चढ्न जाँदैछौँ त होइन सर?
एकदम।
हामी चाहिँ अब ल्यान्डिङ हुँदैछौँ, अब फेरि हामी रिटर्न जान्छौँ। यहाँ कडा भयो।
You know which country flag is this?
खतरा रिसा छ त यार, खतरा अन छ, खतरा रिसा छ त यार, टोक्ला चाहिँ होइन
हुन्छ हुन्छ, हो।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। आज त के हो यो हेर्नु त, माइक चोरेर लगाइरहेको छु मैले। मसँग आज हाम्रो सन्दीप सर हुनुहुन्छ, यता आइदिनु न प्लिज।
नमस्कार सबैलाई है त, नमस्कार सबैलाई। हाम्रो आजको भ्लगमा सबैलाई स्वागत छ।
के छ?
स्पेसल नयाँ छ आज चाहिँ, आजको
प्रोफेसनल भ्लगर भयो क्या यो माइक लगाएर, त्यस्तै फिल भइरहेछ।
त्यो चाहिँ के अरे नयाँ माइक ल्याइयो, अनि त्यसपछि त्यसको लागि चाहिँ मैले के अरे अनबक्सिङको भिडियो हालेको छु। यसो डेली भ्लग विथ सन्दीपतिर जानु होला।
गएर हेरिदिनु पऱ्यो। सो आज भनिदिनु।
अनि आजको चाहिँ हाम्रो स्पेसल के छ भनेपछि चाहिँ पोर्चुगलमा फर्स्ट टाइम केबल कार चढ्ने छ होइन।
फर्स्ट त्यही भन्छ है इङ्ग्लिसमा,
Experience, first experience
ए फर्स्ट एक्सपिरियन्स माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो झन्डा देखेको छ कि नै होइन भिडियोमा?
experience हो। हाम्रो नेपालको झन्डा पनि छ, हामी अगाडि गएर देखाइदिन्छौँ।
छ, कसम छ हो।
छ छ, आउनुहोस् ल, म देखाउँछु तपाईँलाई।
ल ल, हामी चाहिँ अहिले कहाँ छौँ? ओरिएन्टेमा छौँ होइन, यो बस पार्किङतिर होइन।
ओरन्तेमा छौँ, हजुर ओरन्तेमा छौँ। ओरन्तेमा एकदमै स्पेसल होइन, नयाँ एकदम फुल फन हामी लिएर आउँदैछौँ हाम्रो छेत्री खिम भ्लगमा। सबैजना जोडिनु होला होइन। आजको भ्लग चाहिँ खतरनाकै हुनेवाला छ। पोर्चुगलमा first time cable car, new experience है त guys, keep watching.
ल first time new experience हुनेवाला छ।
Experience
मेरो इङ्ग्लिस अलिक कडा कडा छ, त्यही भएर मैले अलिकति बोल्न जान्दिनँ कि के हो।
धेरै कडा, धेरै ठिक छ, ठिक छ सर। ल
अनि अहिले हामी यता यो उसमै हिँडिरहेछौँ, रोडमै यो झन्डाहरू हेर्दै, हाम्रो नेपालको झन्डा चाहिँ खोज्दै हिँडिरहेछौँ होइन त। कस्तो लागिरहेछ सर?
नेपालको खतरनाक नेपालको झन्डा चाहिँ यहाँ अब अलिकति अगाडि छ होइन।
हजुर
त्यो चाहिँ नेपालको म्यापहरू अनि झन्डाहरू ठक्कै सक्क राखिदिएको, सजाएर राखिदिएको छ। यहाँ चाहिँ मानिलिनु सबै कन्ट्रीहरूको फ्ल्यागहरू चाहिँ यहाँनिर प्लेस गरेर राखेको छ होइन। एउटा हेर्नलाई पनि एउटा ब्युटिफुल ठाउँ, अनि त्यसपछि सबै ठाउँको झन्डाहरू एउटा सबै कन्ट्रीहरूलाई एउटा प्रायोरिटी दिएर बनाएको के अरे फ्ल्यागहरू छ यहाँ होइन।
हजुर,
नेपालको फ्ल्याग चाहिँ राइट here,
खै नेपालको फ्ल्याग यी गाइज, नेपालको फ्ल्याग है गाइज, यहाँनिर रहेछ नि त।
यो नेपालको फ्ल्याग भयो होइन।
कस्तो हाम्रो त डिफ्रेन्ट टाइपको देखिने के झन्डा होइन,
यो त एकदमै डिफ्रेन्ट सेपको फ्ल्याग भयो।
यहाँनिर यो यहाँनिर हाम्रो नेपालको म्याप पनि रहेछ होइन, काठमाडौँ अनि नेपालको दामी दामी।
अनि यो नेपालको फ्ल्याग छ होइन, काठमाडौँ। अनि त्यसपछि यो नेपालको फ्ल्याग, यो नेपालको भयो। यो चाहिँ होइन हाम्रो कन्ट्रीको स्पेसल।
यी यहाँनिर यो एरिया चाहिँ 1,47,181 वर्ग किलोमिटर यहाँनिर देख्न सक्नुहुन्छ माथि।
181 यो किलोमिटर।
यो चाहिँ ओरिएन्टेमा होइन,
ओरन्तेमा, यो चाहिँ ओरन्तेमा।
अलि उतापट्टि देखाइदिउँ क्या होइन, डिफ्रेन्ट हाम्रो डिफ्रेन्ट देखिन्छ नि त, हाम्रो झन्डा त डिफ्रेन्ट टाइपको देखिन्छ नि त होइन, अरूको भन्दा डिफ्रेन्टै छ क्या, हाम्रो डिफ्रेन्टै छ क्या झन्डा।
जाऊँ यताबाट, आउनुहोस् यताबाट, अलिक क्लियर देखाइदियो। अरूको भन्दा टोटल्ली।
ल गाइस, यहाँनिरबाट माथि ल हेर्नु, हाम्रो झन्डा र अरूको झन्डा हेर्नु, अरू देशको होइन, सबै राम्रो छ तर हाम्रो अलिकति डिफ्रेन्टै छ क्या।
सबै टोटल्ली डिफ्रेन्ट छ, युनिक सेप छ।
तिन कुनी खालको होइन, यस्तो खालको छ।
नयाँ झन्डा हालेर चाहिँ अहिलेसम्म।
सो अहिले चाहिँ हामी यो उता
यो त प्लास्टिकको बिरालो पनि देखाइदिनु टक्कै त्यहाँको जुम गरेर।
यहाँनिर रहेछ त है प्लास्टिकको बिरालो। अहिले चाहिँ हामी यो केबल कारमा चढ्न जाँदैछौँ त होइन सर?
एकदम केबल कारमा चढ्न जाँदैछौँ होइन। त्यसपछि अनि आजको चाहिँ खुब खतरनाक स्पेसल हुनेवाला छ गाइस, किप वाचिङ है, किप सपोर्टिङ, Keep supporting.
भिडियो अन्तिमसम्म हेर्नु है। अब हामी थोरै सिनेमेटिक पनि लिने कोसिस गर्नेछौँ यहाँनिर होइन, माथि चढेर पनि।
यतातिर हो
अनि अहिले एकछिनमा काममा फर्किनु पर्ने छ होइन, काममा पनि जानुपर्ने छ।
एकदम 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 हजुर।
यो चाहिँ अलिकति लिनु पऱ्यो सर।
सो गाइज, मलाई अलिकति डर लागेको छ म उहाँको भिडियो बनाउँदैछु, सरको भिडियो अलिकति खिच्दैछौँ होइन।
भिडियो गर्नलाई। जहिले पनि डराउनुहुन्छ सर त पब्लिकसँग भनेपछि किन डराउनुहुन्छ है?
म चाहिँ अलिकति क्लिप्स चाहिँ म पनि राखिदिन्छु है तपाईँको है।
मार्ने होइन,
यसरी भिडियो बनायो अरे, ल भिडियो चाहिँ बनाइदिँदैछु है मैले।
मार्ने होइन, किन डराउनु पर्यो है?
ल ल स्टार्ट।
लामो राम्रो राख्नुहोस् है।
ल तपाईँ के गर्दै हुनुहुन्छ अहिले कन्टेन्ट चाहिँ तपाईँको?
कन्टेन्ट यसो पब्लिकसँग गएर के छ भने यो which country flag is this भनेर चाहिँ सोध्ने हाम्रो प्लानिङ छ। अनि नयाँ नयाँ हामी चाहिँ नयाँ ठाउँमा छौँ, अनि नयाँ ठाउँमा चाहिँ अब पब्लिकसँग यसो नयाँ क्वेसनहरू सोध्नेवाला छौँ होइन। त्यसपछि अनि let's enjoy, have fun guys होइन।
भिडियो चाहिँ उहाँकोमा गएर हेर्नु होला।
हो
यो चाहिँ थोरै म अलिकति क्लिप्स राखिदिउँला, बाँकी भिडियो उहाँकोमा है त।
ल ल ल ल ल।
ल सुरु गरौँ।
Sorry guys for bothering you guys. I want to ask one quick question. Can we? You know which country flag is this? Oh my God, thank you. You are no great. Where you from? Portugal. You all of you from Portugal? Ah, okay. So what do you do for living?
We are students.
It's the
उहाँको भिडियोमा गएर हेर्नु सबै होइन।
ल ठिक छ, यता पनि कनेक्ट भइहाल्नु हुनु पऱ्यो नि त अनि है त गाइस। ल रमाइलो गर्दैछौँ हामी, जाँदैछौँ माथि।
हामी चाहिँ कहाँ चढ्ने होइन, कति बेला चढ्ने यहाँ माथि? सो गाइज, हामी के भनौँ, मैले यहाँबाट आउनु त तपाईँको भिडियो खिचिदिइरहेको छु नि मैले, जसो तसो भए पनि।
एकदम एकदम सरले त खतरनाक भिडियो क्यामेरा यो यसरी चट्ट भिडियो गर्दै हिँड्नुहुन्छ सरले होइन।
ल यो गिम्बल उचालेर आमामा डर लागिरहेछ मलाई फेरि, कस्तो नर्भस भइरहेछ क्या।
अनि त्यसपछि सरले खतरनाक भिडियो गर्नु भइरहेछ होइन, मजा आइरहेछ। एउटा भिडियो क्या गर्ने क्यामेराम्यान भेटेको छु मैले चाहिँ होइन। Sir thank you so much यो टाइमको लागि होइन।
दामी दामी।
हामी दुई भाइको लागि खुब सपोर्ट गरिदिनु होला प्लिज होइन। गाइस हामीले मेहनत गरिराखेका छौँ होइन, मेहनत नगरिकन केही कुरो नि छैन फाइदा।
यहीँ रहेछ नि ल्यान्डिङ हुने है।
यहीँ हो, यहीँ हो टिकटको गर्ने ठाउँ त।
सो गाइज, हामी चाहिँ यहाँ जाँदैछौँ अहिले होइन, नजिकै पुगिसकेका छौँ।
यहाँ अब यहीँ जाँदैछौँ हामी, ठ्याक्कै यहाँबाट हामी चाहिँ चढ्छौँ अनि यहीँबाट चाहिँ टक्क केबल कारको एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स लिँदैछौँ होइन गाइस है त।
नयाँ एक्सपिरियन्स यो म चाहिँ भन्नै सकिरहेको छैन के भएको यार।
ल किप वाचिङ। किन अड्किनुहुन्छ भने अड्किने नि।
सर मलाई बनाएँ है तपाईँको कति तिनवटा भिडियो बनाइदिएँ है, तिनवटा भिडियो बनाइदिएँ।
तिनवटा भिडियो
अनि माथि पनि हामी दुईजना मात्र बस्नु मिल्छ कि अरू पनि हो?
हामी दुईजना मात्रै जाने हो नि।
ए त्यस्तो हो भने त अरू पनि खिचिदिन्छु म त भिडियो।
अनि पुरा खाली आइरहेछ, अनि खाली आइरहेछ हेर्नु त।
अब त म त बानी परिसकेँ, भिडियो खिच्न त केही नआउँदो रहेछ, डराएर पो रहेछ।
अनि कहाँ डराउने नै होइन, मान्छे काट्दैन नि मार्दैन।
ओए ओए खाली गइरहेछ यो, यी खाली गइरहेछ कसम।
पक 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 हामी आउँदैछौँ। पक्कै पक।
ल हामी चाहिँ यो अहिले यो ल्यान्डिङ हुने ठाउँमा आइरहेछौँ, यो के अरे cable car landing हुने ठाउँमा आइसक्यो, आइसक्यो, हाम्रै लिन आएको।
यसले cable car
ल फटाफट जाने रहेछ नि त, हेर्नु त,
अनि जान्छ।
बबाल बबाल। हामी चाहिँ यता छौँ अहिले।
यहाँबाट चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। अब टिकट चाहिँ कति लाग्छ भन्ने कुरो अब थाहा छैन, लेट चाहिँ वहाँ गएर बुझौँ है।
टिकट यो चाहिँ ओरेन्ट है गाइस, म योभन्दा पहिले आएको थिएन, चाहिँ मेरो फर्स्ट टाइम अनि फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। सो गाइज, हामी चाहिँ यहाँ टिकट लिन आइरहेको छौँ अहिले। वान वेको कति रहेछ भन्नु त? 7 पोइन्ट अनि
वान वेको 750, राउन्ड ट्रिपको 950, चिल्ड्रेनको 650,
950। कस्तो हो खास?
एडल्ट चाहिँ हाम्रो यो 950 पऱ्यो राउन्ड ट्रिपको। जाने र आउने
राउन्ड ट्रिप हान्ने, राउन्ड ट्रिप हानिदिने,
राउन्ड ट्रिप हान्ने नि भयो। अब एक वान वे मात्रै गर्दा नि भयो नि, तर फेरि 750 जम्मा 8 950, 1.5 युरोको 50 फरक पऱ्यो।
त्यही राउन्ड ट्रिप हानिदिउँ भयो।
राउन्ड ट्रिप हानिदिउँ ल।
ल ल हामीले चाहिँ राउन्ड ट्रिप हान्ने कुरा भयो होइन। ए राउन्ड ट्रिपै हान्ने कुरा भयो, राउन्ड ट्रिपै हान्छौँ हामी चाहिँ होइन, होइन सर?
राउन्ड ट्रिप हानिदिने कुरो भयो।
राउन्ड ट्रिपै हान्छौँ किनकि थोरै डिफ्रेन्ट थोरै रहेछ यहाँनिर, त्यही भएर हामी राउन्ड ट्रिपै हान्छौँ।
हुन्छ सर, हुन्छ।
त्यो भ्यू टावर हो क्या सायद, आतुर भइसक्यो यहाँनिर चढ्न।
माथि पनि जानु मिल्छ नि त है। Obrigado.
Thank you. ल गाइज गाइज गाइज, हामी चढ्यौँ चढ्यौँ, हामी गयौँ। ल ढोका खुल्ला छ त, हामीलाई पर्खेर बसेको।
त्यस्तै ला
ल है गाइज, ल ल ल ल सुरु भयो हाम्रो यात्रा। कहाँदेखि जानु पर्यो? चढ्यो सर चढ्यो, ल गाइज चढियो चढियो केबल कारमा।
भिडियो त त्यो दिनु परिहाल्यो।
खै त भिडियो बनाउनु सर, बनाउनु, ढोका बन्द गर, खलासी राखेको छैन यहाँ ढोका नै।
अनि खलासी आफै हामी बस्ने भए पो हो कि?
अरे यहाँ त बाटो रहेछ नि त, यी यसको बाटो रहेछ नि त।
यो त यहीँसम्मको लागि मात्रै भयो।
गजब हुने भयो सर, अब माथि आकाशमा उडेपछि थाहा हुन्छ गाइज है।
तर यो त भिडियोतिर बिजी हुनुहुन्छ होइन, के गर्ने, भिडियो नि बनाउनै पर्यो होइन।
गाइज गाइज भिडियो हेरिदिनु पऱ्यो हाम्रो प्लिज।
कस्तो लागिरहेको सर?
एकदमै यहाँ छाम्दा हुन्छ, ढकढक गरिरहेछ,
डराउनु त भएन नि। ओहो, त्यहाँबाट त फेब्रै बाहिर निक्लिला जस्तो भइरहेछ।
यहाँ ढकढक गरिरहेछ कसम। ल गाइज भुइँ छोडियो, जमिन छोडियो गाइज।
ल
ल गाइज जमिन छोडियो।
अनि
माथि त सब अलि अग्लो परेछु क्या अरे,
टाउको पनि निकाल्न मिल्छ कि हो? ए हावा होला त्यो।
हावाले मोबाइल झऱ्यो भने त बिजोग हुन्छ सर।
अनि
ल गाइज हामी चाहिँ माथि चढिसक्यौँ, हामी आइसक्यौँ माथि होइन।
आइसक्यौँ।
ल फर्स्ट टाइम हो, त्यस्तो डर लागेन केही पनि होइन। यो समुद्र चाहिँ कस्तो धमिलो भयो होइन, पानी आए जस्तो धमिलो भइरहेछ। बाई कोही छैन तै पनि। ल खाली खाली छ गाइज। राउन्ड ट्रिप 950 होइन, 950 युरो, एकदम सस्तै
सस्तै ठिकै छ अब, ठिकै हो।
सस्तै ठिकै हो, त्यति सस्तो पनि होइन, ठिकै हो गाइज।
950को मैले चाहिँ यहाँ स्लो टाइम ल्याप्सै हानिदिइरहेको छु।
हो
ठिकै रहेछ।
स्लो हिँड्दो रहेछ होइन, लामै रहेछ है।
लामै छ नि।
ल गाइज हेर्नु त, यस्तो लामो त्यहाँदेखि उतै रहेछ, टन्नै लामो रहेछ। यो चाहिँ बस स्टप, बस स्टेसन होइन यहाँनिर चाहिँ।
बस स्टेसन।
यो चाहिँ बस स्टेसन यहाँनिरको चाहिँ ऊ पारी त्यो टिकट काउन्टर त्यहाँ उतै छ होइन, त्यो अग्लो घर भएको ठाउँमा। कहाँ देखाइरहेको रहेछु म चाहिँ। यिनीहरू खाली खाली हिँडिरहेछ, हामी चाहिँ यो माथि माथि चढिरहेछौँ कि। गर्मी लागिरहेछ सर, गर्मी लागेन?
एकदम एकदम गर्मी लागिरहेछ।
यो यहाँनिर हावा आउने ठाउँ पनि छ, छन चाहिँ एसी, तर नआउँदो रहेछ। अलि यस्तो खालको राखिदिनु पर्ने क्या होइन सर, यस्तो खालको क्या सर। नेपालको झन्डा
नेपालको झन्डा त्यहाँको त त्यहीँबाट फोकस गर्न मिल्छ, हेर्नुहोस् त्यो माथि
नदेखि त कहाँनिर छ, मैले पत्ता लगाउन सकिनँ।
हो, त्यो अलिक गाह्रै छ त्यहाँबाट त।
गर्मी लागिरहेको छ, पसिना आइसक्यो। ए कसम पसिना आइसकेको छ।
अनि
यहाँनिर बस स्टप छ, बस स्टेसन। यो चाहिँ विश्वको कति नम्बरको लामो पुल रे सर?
यो खै कति पर्छ है यो लिस्बनको पोर्चुगलमा सबभन्दा लामो पुल छ।
धेरै लामो पुल हो यो, सबभन्दा लामो पुल हो, उहीँ पारीसम्म छ होइन, एकदम उतासम्म छ।
हो
यहाँदेखि लगभग 30 मिनट लाग्छ होला गाडीमा।
लाग्छ होला।
लास्ट लामो छ यो चाहिँ, बढी नै लाग्छ होला, त्यति थाहा छैन, याद छैन। एकदमै लामो छ यो पुल चाहिँ।
एकदमै लामो छ त्यो चाहिँ।
यहाँबाट देखाइदिउँ त, जुम गरेर देखाइदिएको रहेछ। ल उतैसम्म छ कि, ल यहाँसम्म रहेछ। मोबाइल नै तात्तिएको सर। ल हामी चाहिँ अब ल्यान्डिङ गर्नला हो सर।
हजुर अब ल्यान्डिङ अब लगभग
ल भिडियो बनाइदिनु त मेरो यहाँदेखि अलिकति। हामी चाहिँ कहिले यता कहिले उता गरिरहेछ, यो अलिकति हल्ले जस्तो महसुस भइरहेछ होइन सर?
यो हामीले गर्दा चाहिँ झर्दै जस्तो छ। भिडियो त पुरै ल्यान्डिङ हुँदैछौँ अब।
हामी चाहिँ अब ल्यान्डिङ हुँदैछौँ। अब फेरि हामी रिटर्न जान्छौँ, यहाँबाट रिटर्न जान्छौँ।
यहाँबाट फेरि रिटर्न फर्केर उहाँ गएर झर्छौँ।
एकदम कडा भयो, डर चाहिँ लागेन मलाई त, त्यहाँ ढकढक चाहिँ गरेँ।
डर चाहिँ बोलाएन नि।
डर लागेन, के को डर लाग्यो?
ल ठिक छ ठिक छ।
यत्रो तार छ यहाँनिर, माथिको यो रसी छ, यसले कहाँ जान दिन्छ, राखिहाल्छ नि यसले, जसरी पनि थामेर राख्छ।
अनि कहाँ जान दिन्छ त है? अनि यो राउन्ड ट्रिप भनेपछि त हामीलाई त त्यो टिकट देखाए हुन्छ होला सायद।
अब हामी चाहिँ रिटर्न हुन्छौँ यहाँदेखि। हामी टिकट देखाइ हुन्छ होला सर। हामी ल्यान्डिङ भइसक्यौँ यहाँनिर, यहाँनिर ल्यान्डिङ भइसक्यौँ। टिकट देखाइ हुन्छ होला सायद, चेक गर्छ होला टिकट पनि यिनीहरूले। देखाउनु त टिकट देखाउँछ। हामी राउन्ड ट्रिप हो नि त। सो गाइज अब चाहिँ हामी ल्यान्डिङ हुँदैछौँ फेरि, हाम्रो यात्रा अब यहीँ खतम हुँदैछ।
हामी चाहिँ आइपुगेको छौँ।
ल ढोका पनि खोलिसक्यो, जानु जा भनेको हुन्छ क्या, तेरो यात्रा यहीँ सक्यो भने यसले।
यो आज
पुग्यो पुग्यो, ल्यान्ड भयो ल्यान्ड भयो,
यो ठेटमा चढेर चाहिँ हामी झऱ्यौँ। अब
ठेट्न पो। 6 बज्न थाल्यो, 5:30 भयो।
ए 5:30 त्यस्तै।
तपाईँले कपाल त स्ट्रेट गरेर लामो गराउनु भएछ, छोटो थियो गर्ने क्या।
यो पहिला चाहिँ गुन्द्रुके कपाल थियो, यसलाई चाहिँ अनि पछि तानतुन पारेर अनि यसो अलिकति स्ट्रेट बनाइदिए जस्तो गरिदिएको।
त्यही त
जे होस् यो पोर्चुगलमा हरेक कुरा महँगो छ होइन, त्यहाँदेखि तान्नलाई पनि
राजेश सम्मलको मेरो पनि पाल्यो होइन, राजेश त्यस्तो त भनेको छैन।
राक्षस सम्मल भन्नुभयो होला होइन नि।
हजुर।
विन्डी खतरा आयो,
सो गाइस भिडियो चाहिँ मैले खिचिदिइरहेको छु है, खिचिदिइरहेको छु, दामी खिचिदिइरहेको छु।
खतरनाक। I love it.
मलाई चाहिँ यस्तो डर लागिरहेको छ कि होइन, अहिले अलि कम भएको छ, अघि चाहिँ सुरुमा चाहिँ मलाई डर लागिरहेको थियो। अहिले चाहिँ हामी यो बिरालोको अगाडि आएको छौँ होइन, ल देख्न सक्नुहुन्छ तलदेखि माथि आँखा पनि बबाल बनाएको छ। हावा चलेर एकदमै डिस्टर्ब भइरहेछ गाइज, एकदमै डिस्टर्ब भइरहेछ। अनि एकदमै हावा चलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो झन्डा पुरै हावाले उता उ गरिदिरहेछ कि, एकदमै हावा चलिरहेछ। हाम्रो नेपालको चाहिँ अलि उता पछाडि नै छ होइन, उतै छ, अलि नदेखिँदो रहेछ यहाँदेखि। तपाईँहरूले अघि देखिसक्नुभयो होला, स्पेनको यहाँनिर रहेछ। अनि यहाँनिर चाहिँ हामी अगाडि यसकै अगाडि आएको छौँ अहिले बिरालोको अगाडि। आमा खतरा देखिँदो रहेछ सर, खै मेरो भिडियो हानिदिनु त, ल त भिडियो हानिदिनु त, यहाँदेखि टक्क भिडियो हानिदिनु त। बिरालो कस्तो गरेको छ भनिदिउँ, कस्तो गरेको ए यस्तै गरेको हो, त्यस्तै गरेको रहेछ यार, यस्तो यस्तो टेकेर
ल बसेर टेकेर गरिदिनु नि त, नभए टेकेर गरिदियो ल।
हाँ बन्द गरौँ होला, बिल्ला हुन्छ,
क्या बिल्ला सोचिराख्नु त अनि।
दामी हो। यहाँ गरेको छ यहाँनिर यस्तो रिसाएर हेरेको छ फेरि, खतरा रिसा छ त यार, खतरा अन्छ, खतरा रिसा छ त यार, टोक्ला चाहिँ होइन, ठुलो बिरालो रहेछ यार,
ल हुन्छ हुन्छ। हो ठुलो बिरालो, ढाडे बिरालो।
ढाडे बिरालो रहेछ यार यहाँनिर त, आम्मामा टोक्ला चाहिँ गर्ने यार, खत्रै बिरालो हेर्नु त। लगाइ फोटो हान्नुपर्छ सर। सो गाइस हामी चाहिँ फर्किन लाग्यौँ होइन, ढिलो हुन लाग्यो, म चाहिँ अब उता काममा जानुपर्छ। यता झन्डाहरू दामी फरफराइरहेको छ, हावा एकदम चलेर डिस्टर्ब भइरहेछ है।
लास्टै।
यहाँनिर चाहिँ पुरा डिजे लगाइरहेछ। चाहिँ अहिले यो ओरेन्टेको मार्केटमा छौँ भित्र होइन, के भन्छ यसलाई,
त्यो भास्को दी गामा, Vasco da Gama,
हाँ Vasco da Gama. अहिले चाहिँ मैले माइक निकालेँ होइन,
Vasco da Gama.
उहाँले चाहिँ ज्याकेट किन्ने रे। बाँस हेर्नु न, नेपालतिर यहाँ यस्तो सजाएर राखेको छ बाँसलाई। कहाँ जानुपर्ने ज्याकेट किन्न चाहिँ? सो गाइज हानी हो त ज्याकेट होइन सर, हानी हो त ज्याकेट।
देखिहाल्छ।
उता पनि हान्नु भएको छ तर उहाँले लगाउनु भएको छैन। म चाहिँ सुरु गरिसकेँ, कसले उचालेर हेरिरहन्छ होइन, त्यही भएर।
राख्ने
सो गाइज हामी चाहिँ अहिले मेट्रो स्टेसनमा होइन, रमाइलो भएन
फाइनली गाइज, फाइनली आजको दिन चाहिँ एकदमै टाइम स्पेन्ड गर्न पाएँ। लङ टाइम पछिको हाम्रो खेम्सा र मेरो भेटघाट चाहिँ इन्ट्रेस्टिङ रह्यो।
हजुर।
नयाँ ठाउँमा घुम्यौँ, चट्ट केबल कार पोर्चुगलको नयाँ कुराको एक्सपिरियन्स गर्न पाइयो।
मान्छे अघि आउँदाखेरि टी सर्टमा आएको थियो, अहिले ज्याकेटमा। यो त
ए नयाँ चाहिँ यता नयाँ हुडी लिएको छु मैले चाहिँ होइन, ज्याकेट लिनुभयो सरलाई।
मैले चाहिँ ज्याकेट लिएँ, उहाँले चाहिँ साइज मिलेन क्या होइन, हो
खतरा सुट गराएको छ सरलाई। सरलाई त त्यो विराज भट्ट जस्तै देखायो भने हो त।
साँच्चै हो र।
हो
सो गाइज आजको भिडियो यति नै थियो होइन, एकदम रमाइलो भयो। फेरि अर्को नेक्स्ट भिडियोको लागि वेट गर्नु होला।
केही छैन, म अलिकति बिजी नै छु आजभोलि, त्यही भएर टाइम मिलिरहेको छैन भिडियो बनाउने। उहाँको पनि आइरहेको हुन्छ।
हो, आइरहेको हुन्छ, एकदम कनेक्ट हुनु होला। मेरो चाहिँ स्पेसली आजकल चाहिँ के भइरहेको छ भने इन्टरभ्यूवाला चाहिँ भइरहेको छ, अनि त्यतातिर कनेक्ट हुनु होला होइन। त्यसपछि अनि त्यही त हो नेपाल।
मैले आज सुट गर्दैछु।
आज सरले क्यामराम्यान आज मेरो लागि खतरा। अब हामी सायद एभ्री विक त्यही नै गर्छौँ होइन, सकेसम्म चाहिँ हामी टुगेदरै जान्छौँ होइन।
टाइम मिलेसम्म।
त्यही भएर खतरै रमाइलो, अझै राम्रो राम्रो भिडियोहरू आउँदैछौँ, इम्प्रुभ हुँदै जान्छ होइन, इम्प्रुभ हुँदै जानेछ।
सो यति नै थियो आजको भिडियो। अहिले हामी ओरिएन्टेमै छौँ, अब हामी रुम जान्छौँ। भिडियोलाई पनि यतैतिर चाउचाउ गरिदिन्छौँ होइन।
आजको लागि बन्द गरौँ।